मेरो हात खाने। फाइनली चाहिँ हामीले यसरी
रातिको त हो हो गरेपछि को फेरि बिरामी भयो त भनेर सुन्दा सुन्दा।
यो दाइलाई यो चाहिँ लिएर जाऊ है भन्ने खालको।
यो बोकेर साथै लैजा।
अनि कराउँदा कराउँदा थाक्दैन यो?
के अरे, साइलो आयो नि होइन हिजो बेलुका? ल, यतै पो छ। ए, म त हिजो उतै गएको थियो, बेलुका राति निस्किन्छु भन्दै थियो र नि। मासु खानुपर्छ भनेर, मासु खानुपर्छ भयो।
यहाँ पनि बढाएर यो, यहाँ पनि बढाएर। ल, तुलसी पानी पनि रेडी। बाजेलाई, ठुलो मम्मीलाई म पुऱ्याएर आउँछु ल।
सब पातलो न पातलो भइसकेको छ यो पनि।
पहिलाको सुरुको, पहिलाको।
पहिला गह्रोमा गर्दै हेर अनि।
एनिवे, मैले चाहिँ यो तुलसी पानी बनाएर उमालेर ठुलो मम्मी र बाजेलाई दिइसकेँ, अनि मैले पनि खाँदैछु। म चाहिँ तर तातो खाँदिनँ क्या, पानी मिक्स गरेर मन तातो खान्छु। अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई, अनि नमस्ते पनि। Welcome back to साजनाको युट्युब च्यानलमा। अनि के भन्नु अरू, अरू त तपाईँहरू सन्चै हुन्छ होला, म नि सन्चै छु। अब त के जाडो पनि सक्यो है, तर हाम्रोतिर चाहिँ स्टिल अलिअलि जाडै छ हौ। बिहान बेलुका त जाडै हुन्छ। अनि बिहान बेलुका त अस्ति नैको जस्तो त छुने बित्तिकै ठेर्याउने खाले पानी चाहिँ छैन, जे भने अलिक ठेर्याउने नै पानी छ, त्यही हो। अनि अहिले अस्ति अस्ति चाहिँ 8 बजे मात्र घाम उदाउँथ्यो, अहिले चाहिँ 7 बजे, 7:15तिर चाहिँ घाम उदाउनु थालेछ क्या। अहिलेको चेन्ज भनेको त्यही हो। अनि अरू त त्यस्तै छ, सेम। एनिवे, म चाहिँ अब सुँगुरलाई चारो लाउन जान्छु कि यहाँ पानी तातिँदैछ चियाहरूको लागि चाहिँ। सो सुँगुरलाई चारो लाएर चाहिँ म चिया बनाउँछु अनि खान्छु, अनि त्यो भाइलाई पनि दिन्छु। ओके। ए, अनि साँच्ची थाहा छ, दाइले चाहिँ त्यो दुध दिँदै थियो नि, हो त्यो गाई लानुभयो क्या, त्यही भएर नो दुध, कफी पनि सकिरहेछ यही टाइममा, थाहा छ। अनि हामी छौँ, हामी खाँदैछौँ अहिले कालो चिया। I hate कालो चिया, मलाई कालो चिया मन पर्दैन भन्ने त्यो आन्टी र म सेम हो क्या चियाको कुरामा चाहिँ। बट then के मजबुरी, गाई लगिहालेँ।
अनि अर्को गाई ल्याइरहनु भएको छ। अस्ति दिनकै दुधको चिया भन्दै फुर्किँदै थियो नि खुबै। ओके, जाँड छान्नु लागेको आज बिहान बिहानै कति पछि।
महिनाको
ल, जाँड पनि रेडी। ल, तरकारी चाहिँ हाम्रो करेला र झिङ्गे माछा छ, अनि दाल र सब्जी त्यो चाहिँ। ल, अब चाहिँ म खाना पस्किन्छु। ल, मैले चाहिँ भात पकाएँ होइन, भात खानु दिएँ, मैले पनि खाएँ, अनि किचनको कामसाम गरेँ र सकाएँ। अनि दाइ र भाइ चाहिँ यहाँनिर गाईबस्तुलाई बाँसको घाँस काट्नु आउनुभएको छ नि त। सो म तपाईँहरूलाई देखाउँछु। ल, यसपालि त पोहोर साल मैले कति धेरै भिडियो खिचेको थिएँ नि घाँस काटेको बाँसको घाँस, तर यसपालि चाहिँ खिचेको छैन। त्यही अनि बाँस सबै लडेर फुटेर दुईजना चाहिँ त्यहाँ उ गर्दै हुँदो रहेछ।
यो बाँसले चाहिँ बिक्री गरेर हलाएको क्या मलाई यसले चाहिँ।
खेलो भन्नु त बाँसले हामीलाई उ गरेर पनि होला नि, लग्दैन होला।
लग्दैन किन जाने, म तानिदिन्छु जाने खालको।
होइन, कति बेलाको कति खेलिन्छ
उही तलबाट माथि हुँदै म त झन्डै गइरहेको छु एकचोटि खै तान्ने त।
डर्रोले त लान्छ नि।
अँ त्यसलाई
यति ह्यान्डसम देख्यो भने त फेरि ढल्छ नि फेरि लाइभमा हेऱ्यो भने।
हो, ढल्छ है, ढल्छ आमामा, ढलेर त्यही त नि दिक्कत छ यहाँ।
ढलेर के भएर त बाटा बाटा मान्छे ढलेका भनेको त रक्सी खाएर होइन नि, अरविन्दलाई देखेर नि त।
त्यही त नि, अनि अरविन्दलाई देखेर
म त रक्सी खाएर ढलेका हुन् कि भन्ने त अरविन्दलाई देखेर पो रहेछ।
मलाई देखेर ढलेको नि।
भेट्छु म कहिले कहिले बाइकमा उता यताउता गर्दा ढलिदिइराखेको एक दुईजना, त्यही भएर ढलेछ भन्छु त यार।
अरविन्दलाई देखेर
अँ अनि त्यो सानो खुसी हान्न चिन्नुहुन्न?
अँ
हँ?
भनेको कुन छैन छोरा गएको नि त होइन।
कसले छोडेको भन्नुभएको होला दाइले त, यसले चाहिँ यसले
अँ अहिले
ए ऊ
खेल्छ भनेर
छोडेर उनीहरू चाहिँ बस्छन् कहाँबाट?
होइन अहिले होइन अहिले बस्दैन नि ऊ, अहिले पनि एकै ठाउँ बस्ने।
अनि ए बस्नु न, उडाउँछ डर छ
उडाउँदैन हौ, ज्यान हेर्नु न।
भरे अरविन्द भन्दा त पर अङ्कलको छानामा पो टुइँ झरिरहेको।
एकचोटि त सुपरम्यानकै फिलिङ्स आउँछ होला।
अँ हो,
खोइ
हिँडेर त्यहाँ देख्नु भएको छैन?
त्यो हामीले त निकालेको होइन त्यो खोल्साबाट।
ऊ अर्को यो फेरि भाँचिएर झरिसकिरह यसपालि।
आमा यो त रुख त गयो, अब त मरेछ है।
मऱ्यो नि।
अनि मरेको कति वर्ष भयो, अब चाहिँ झर्न थालेछ भन्नु न सुकेर।
ए
पोहोर परारै मरेको, मर्न चाहिँ यसपालिदेखि टुक्रेर चाहिँ झर्न थालेछ। अब 12,000मै आउँछ अहिले। तपाईँहरूकोमा ल्याएर खिया लागेर बिग्रिसक्यो त्यो 70-80 हजार पर्ने।
यत्तिकै छ,
त्यो ल्याउन चाहिँ ल्याउने हो, बाजेले पैसा चाहिँ खर्च चाहिँ गर्ने, तर ल्याएर राख्नलाई क्या त त्यो नचलाउनु दिन फेरि दिनु पनि हुन्न कि।
चलाउनु हुन्न नि, जे भयो नि त्यस्तै हुन्छ।
लोभ लाग्छ त बाजेलाई।
ल्यापटपहरू त गेम खेल्ने त प्ले स्टेसन के केहरू सबै
ल्याउनु भएको छ ल्याउनु चाहिँ
ऊ अङ्कलहरूले ल्याइदिनु भएको क्या।
त्यो अहिले सजाएर
त्यही त अस्ति मैले त गेम खेल्ने ऊ छैन ल्यापटप, के अरे आइप्याड उसलाई दिनु, अरुणलाई दिनु हौ, गेम खेल्न पऱ्यो। यो के तपाईँले राख्दैन हो, त्यो त खेल्थ्यो होला है।
इतनी खुसी। आइप्याडमा त फेरि प्रो भइहाल्यो नि, टिभी नै भइगयो नि, सानो टिभी त मिल्छ, तर पब्जी चाहिँ राम्रो हुन्छ। अरू त अरू फोनमा हेर्दा त यत्रो यत्रो देखिन्छ, आइप्याडमा हेऱ्यो भने यत्रो देखिन्छ नि त मानुस टाइपको। आइप्याड फेरि त खतरा ह्यान्डसम आउनु पऱ्यो नि फेरि।
हँ?
नानालाई भनेको नि।
अरविन्दलाई कान्छालाई यहाँ ल्याएर यो फाइनमा लाउनु के बाजेले, बाजेले ओ चट्ठाउ भनेपछि अहिले फेरि गर्नु तालिम गर्न यहाँ बारीमा यो बाँससँग तालिम गर्छु नि त म त, बाँससँग ह्याभिङ सेटअप गर्दैछु यहाँ।
यस्तोहरूले पहिला तर बेसी थियो त्यो चाहिँ हाल्नुपर्छ है। तर यो त मल पनि हुन्छ नि त है, यो
तपाईँ कता के गर्दै हुनुहुन्छ? बाँससँग लडाइँ गर्न भनेको है, सुन्नु नि भएन क्या हो?
यस्तो जोक मार्दाखेरि नबुझिँदो चाहिँ
के हुनु र बिजोग छ है हजुर।
रिस पनि उठ्छ होला होइन।
ए आउनु न हो, आउनु। जोडी पाठा पाउँदै मर्दै गऱ्यो, बिजोग भयो मेरो त बाख्राका पाठाको। ल एकछिनमा है, अहिले म बाँससँग लडाइँ गर्दैछु। हस्
युद्ध
ल, त्यो तपाईँलाई छैन, बुढा फोन गर्छ नि यहाँ काम गराउनु।
ल आउनु है।
मेरो फोन तातेर घामले।
आयो
लुक्रासेको पोस्ट
तार्किनु पर्ने नि।
त्यही त, त्यो भनेर हो कि घट्टा भएको भनेर पाइने सानो फुकालेर आउने
के फुस्क्या र? ए दुईटा थियो होइन?
सबभन्दा यो कराउनु रहेछ है।
यो बाख्राहरूले चाहिँ नलाइदिनु यही
के यही भइगयो नि, यही खाइ सकिन्छ खान्छ नि।
घाँस। ए
अब आज मकै पनि छिटो पनि गएको छैन कि
यहाँनिर अस्ति हामीले कफी टिपेको थियौँ नि, हो त्यो कफीहरू बचाउनु उको यिनीहरूलाई सेभ भयो, यो कफीहरूलाई सेभ भयो भनेर के ठाउँले यतापट्टिको यो लिचीको यता पनि आएको थियो नि, आयो त्यो सबै ढालिदिनु भयो होइन।
के लाउने यहाँ?
त्यो के पऱ्यो?
अनि फेरि त्यो पनि एभोकाडो पनि ढालिदिनु आँट्नु भयो।
उसले आरीले ओ काजी आरीले काट्नु, आरी उध्याएको छ क्या।
हजुर हुन्छ।
त्यहाँ यो मेलमा चाहिँ नि ऐजहरू पलायो क्या, उतापट्टि पनि पहिला पलाएको थियो अनि काटिनु भएको थियो, अनि फेरि यसपालि अहिले चाहिँ यहाँ आएको क्या, फेरि यो चाहिँ तार छ। वा सर्नु भएको अरे फेरि यता यसो ढल्किनु मात्र, त्यहाँ झरेको भए खिच्दैन त्यो।
यो उहाँ तल बस्नु भएको रहेछ, फेरि ठिक्क झर्ने ठाउँमा उता झरेको हो भने कहाँ गएर बस्नु भएको? म ख्यालै गरेको थिइनँ।
आज चाहिँ हामी जाऊँ गाईबस्तुलाई पानी दिनुलाई। अनि यहाँ बाल्टी अलरेडी रेडी छ। अनि आज चाहिँ अहिले मैले देखाएको थिएँ नि यहाँनिरको त्यो झ्याउ पलाएको यो मेलको हाँगा काटेको भनेर, सो यहाँ छ। यसमा चाहिँ नि पुरा त कमिला हुन्छ नि, यस्तो रुखहरूमा गोला लाउने कमिला क्या हो। त्यो कमिला कति थियो नि त आमामा, यस्तो उतै कमिलै कमिला छ। अनि उयो म तल पुगेर एकैचोटि बोल्छु ल, किनभने बाल्टी बोकेको छु अनि यो स्ट्यान्ड बोकेको छु, त्यही भएर क्या। के भाइ अस्ति यहाँ नल काटेको। एकछिन पर्खी तँलाई। ए यो मुनि त खुल्लै रहेछ र।
चाहिँ के गरेको त मेरो हात खाने? सक्यो तिमीहरूलाई, पुग्यो पानी खा। तल पानी भरिसक्यो होला, खाने त। अस्मिनीले भनेको यो चाहिँ दादा अरे के, यसले जता लग्यो त्यतै जान्छ अरे, जहिले अनि बाटो बिगार्ने यही अरे। यसले पनि खाएन, अघि खायो खानु त। त कुद हिँड्ने चाहिँ के नाटक पारेको? लु अब यही बाल्टी लगेर तल दिन्छु। आइया।
डोरी नै छैन। 2 मिनट भयो।
खाएन त्यसलाई नुनको भयो।
पानी नि यति खायो घोलेर भने नि कन्फ्युज छु। त्यो लगाइदिन्छु।
बोकाहरूलाई चाहिँ होला जस्तो लाग्यो मलाई, यिनीहरू चाहिँ पानी होला।
थाहै छैन। र पेन पनि
खाना। ल खा त। यो चाहिँ तिर्खाएको रहेछ। ए, यसलाई त बाल्टी पनि उही कलरको पो परेछ। त्यो पानी फाल्यो त ऊ बाल्टीको मुनिको पनि दिँदा हुन्थ्यो। पानी फाल्नु भने खाँदैन। झन् पानी थप्दैछ के भन्नु? गाईले खाने?
तिनीहरूले खाने।
गम के गम खायो यसरी तिनीहरू। त्यसले पनि खाँदैछ। काले दाइहरूको यस्तै गाई थियो, फेरि अर्को गाई किन्नु भएको हो नि त, त्यो दुध दिने गाई थियो नि, त्यो चाहिँ घर लानुभयो क्या। अनि अर्को गाई किनेर ल्याउनु भएको सेम क्या, फेरि त्यस्तै पो गाई ल्याउनु भएछ। लो, यो चाहिँ उता नमितामा तुम्हाहरूको ल्याउनु भएको उस्तै रहेछ।
कुन हो गाई? यो पनि किनेको अरे?
अँ, यस्तै थिएन त, त्यो दुध दिँदै थियो नि, हो त्यो चाहिँ लानुभयो नि त घर। अनि यो ल्याउनु भएको क्या अर्को।
यो चाहिँ अलिक सानो होला होइन?
तिमीहरूको। अँ रहेछ, तिमीहरूकोबाट किनेर।
तिमीहरूको तल ए र पो त अस्ति बोलायो पठाइदियो भेटिसक्यो।
किन तिमीहरूले नपाल्नु हुने अब?
उसले भैँसी ल्याइरहेको छ त, अनि भैँसी ल्याउनु अस्ति नै अनि मद्दत मागेन त। ए, तिमी थिएनौ त।
ए, त्यो अस्ति कोदो कुट्दै गर्दा त्यो भिडियोमा तिमीहरू उसले भैँसी लिनु गएको।
उस्तै होइन त।
ल हिँड्यो हामी, तिमीहरू बस है, पानी पनि खायो अलिअलि मात्रै। बाख्री मायाहरू तिमीहरू पनि बस है। यो दुइटा चाहिँ यहाँ आइपुगेर रहेछ, यिनीहरूको आमा तल कराएको कराएकै। अब खुइले डाँडा भयो बारीहरू सबै, गाउँै खुइले डाँडा हुन्छ। पटमेरोहरू पनि भएको हरियो हरियो काटिहालिन्छ, गाईबस्तुलाई दिनु अन्त नि। ल अब चाहिँ जाऊँ हामी सुकुटी बनाउनु। त्यो धोक्रोमा छ मासु। माथि हेर्न, तल माथि।
केजीको कति केजी सुकुटी बन्छ कोनी? ल कति 22 केजी भनेको थियौँ हामीले।
कुन कति केजी अरे?
खोइ अनि अङ्कललाई सोध्नु भएन।
अङ्कल गरेकै थपक्क ल्याइदियो, बोकेर ल्यायो। पिँडाको मासुमा धेर त्यस्तो हुन्छ के। पिँढैको।
त ठिकै छ।
राम्रो राम्रो पठाइदियो। पिँडाको मासु खोज्छु यसपालि काब्बो कत्ले चाहिँ कानै पक्राइदियो। दस तिनीहरूले जान्दैन बनाउनु।
लुगा धुने अरे अर्बिनेलाई बोलाएको।
राम्रै रहेछ है सुकुटी बनाउने खालको हो। च्याट्ट च्याट्ट बनाउनु। यो फिलाको हो कि ह्याकुलोको हो भने फिलाकै हो है। यो हो फिलाको हो, यो के को बोसो सरीकै है, सबै बोसो बनाऊ है।
मेन हो अङ्कल। नस्पाती मेन। कति लाइन जाँदो रहेछ। आम्मामा, यो बोसै बोसो एकपट्टि पऱ्यो नि। बोसो मासु। यो आरीमा त अट्दैन रहेछ, के गरौँ।
आज कार्यक्रम गर्छ अनि यो सिउडा।
यो चाहिँ नुन, अहिलेको चाहिँ अजिनोमोटो अनि नुन, सोय सस, मिक्स it. हुन्छ ल, फेरि कडा भयो भने पछि पकाउँदा पनि त लगाइहालिन्छ होइन, कडा हुनुभन्दा बरु यतिकै ठिक छ ल। सिकुटी मलेपछि चाहिँ यस्तो देखिए टिलिलिलिली। ये खुला आसमां, है मेरे सजना।
ल, फाइनल्ली चाहिँ हामीले यसरी सुकाउँदैछौँ है। दुई ठाउँ आगो बालेर माथिबाट पनि त्यो कार्टुनले छोपिदिएको, राप जाँदैन नि त, सबै मासुलाई नै परोस् भनेर। लु अब सुकोस्, घरिघरि आगो हेर्नु आउँछु। म गएँ अब। एकछिन बाहिर म यहाँ बोल्छु। Good morning.